हेर उज्जारी खस्या बगालो, उज्जारी खस्या स्वान्छेरे हो। अब यो छोरा मान्छे क्या, हामी छोरा मान्छे हो। ए मेरी जोइ कसैले उठाइदिने हो कि, कतै पहिलो गइदिने हो कि, काहीँ छोट्या बोलाएन घरै छोट्या बस्ने हो कि भन्ने ढुकचुक ढुकचुक गर्ने भने त्यो मान्छे हो, छोरा मान्छे हो। प्रगति कहिल्यै प्रगति पनि हुन्न हेर बगालो। अनि ए नेपालको 20-25 हजार खाइन छोराछोरी पढाउँछु राम्रो स्कुल भन्ने छैन। अहिलेको जमाना इङ्ग्लिस पढाउनै पर्छ, बोर्डिङ हाल्नै पर्छ। बोर्डिङको फिस कति महँगो छ, चामला गेरा खानै नसकिने भइगयो, तेला डब्बा कति महँगो हुन्। वाणिज्य सङ्घले हेर्नुपर्ने हो बजार व्यवस्थापन कता कति छ रेट। अब 60 रुपियाँ किलो भेन्डी राख्छन् राख्ने बेला, बेच्ने बेला 120 रुपियाँ किलो बेच्छन्। 120 रुपियाँ दर्जन केरा राख्छन्, बेच्ने बेला 180 रुपियाँ बेच्छन्। तिमीहरूले सबैले थाहा पाएको कुरा पनि हो, हामीले पनि थाहा पाएको। नखाइ नहुने भयो मान्छे जात। हेर ए बस्ने जोइ बस्छिन्, नबस्ने नबस्छिन्। अनि जोइ यता गर्ने कि उता गर्ने कि दायाँ बायाँ गर्ने हो कि भन्ने हेन्तेरे 15,000 20,000 25,000को तलब खाइन बस्ने भने चाहिँ काम छैन। जाने हो अब जे पर्छ पर्छ, जाने हो विदेश। उमेर 55 वर्षसम्मको लग्छ। युरोप कन्ट्री हान्ने हो, 8 लाख दिने हो, 9 लाख दिने हो, जाने हो। ए म उहाँ गइनँ फसिजाने हो कि, मेरो तलब थोरै हुने हो कि। उहाँ त को गइहाल्छ, त्यो पठाउने दलाल पनि गएको हुन्न, म्यान पावर पनि गएको हुन्न, पेपर आउने हो, पठाउने हुन् उनीहरूले। अनि फसे फसिन्छ यो वार कि पार। पैसा त उड्ला, देश विदेश घुम्न पाइएला, अलिकति केही प्रगति होला, अलिकति बारीका काल्न अलिकति एक हात सार्न पाए पनि सजिलै होला छोराछोरी नातिका पालामा। ए मेरो जोइ दायाँ बायाँ गर्छ कि भन्ने जोइको खाप्चो हेर्ने घरतिर बस्ने हो भने चाहिँ कहिले पनि काम हुनेवालो छैन। यो भन्थ्यो भन्नु यो टाइगरले होइन, ऊ आँखा कान चिप्लेर जाने, बस्ने आइमाई बसेको हुन्छन् बिचरा, आइमाईलाई पनि दोष दिनुहुन्न। अब एक दुईवटा आलु त कुहिया हुन्छन् बोरामा, अब लोग्ने मान्छे पनि त्यस्तै हुन्, आइमाई पनि त्यस्तै हुन्, नत्र बसेका हुन्छन्। अब बोल्दैमा हाँस्दैमा जिस्किँदैमा आइमाई यस्तो गरी उस्तो गरी पनि शङ्का पनि गर्ने होइन क्या। भन्ने दुनियाँले भन्दै रहन्छ, आफ्नी बुढी जोइ कस्ती छ, कस्तो मेरो पोइ छ भन्ने दुईजना 18 19 20 वर्ष हुन्छ, जीवन बिताउँदै आएको सबै कुरा थाहा हुन्छ। अनि त्यही भएर अब जाने भए हेर बगालो गइजाउँ, तिनी दुई चेब्रा गर्ने झुटो कुरा बोल्ने म पनि जाने हुँ भन्ने त्यस्ता ए मेरो पैसा फस्ने हो कि खाइदिने हो कि दलालले भन्ने हो भने चाहिँ मलाई कन्ट्याक्ट नगरे। जान्छ भने चाहिँ अब मसँग जाने हो भने चाहिँ हिँड वार कि पार। हेरे लिर्गो लगाउने टाइगर युरोप कन्ट्रीतिर गयो भने चाहिँ अनि भिडियो देखाउला उज्जारी त्यसपछि थाहा पाउला यति कमाउनु रहेछ, गया भए होइन रहेछ भन्ने पछि पछुताउला क्या। पहिला मलेसिया जाँदाखेरि पनि त्यस्तै भएको थियो, पछि पछुताएको थियो, अहिले पनि अब त्यस्तै पछुताउला ल।